हामीले यो जोइन्ट रिप्लेसमेन्ट सर्जरीको कुरा त गरिरहेका छौँ डाक्टर साहब, होइन? यो जोइन्ट रिप्लेसमेन्ट सर्जरी चाहिँ के के कुराको हुन्छ, यसभित्र कुन कुन सर्जरीहरू आउँछन्, यो विषयमा नि थोरै खुलाउन।
जोइन्ट रिप्लेसमेन्ट सर्जरी भन्नाले क्लासिकली हामीले बुझ्ने हो भनेको ठुलो जोड्नीको अहिले सफलतापूर्वक धेरै ठाउँमा भइरहेको हो। ती ठुलो जोड्नीहरूमा घुँडा, प्राय घुँडा, त्यसपछि हाम्रो नितम्ब हिपको सर्जरी। अब जोइन्ट रिप्लेसमेन्ट सर्जरी भन्नाले तपाईँको घुँडा उमेरले गर्दा या कुनै एक्सिडेन्टले गर्दा होस्, कुनै रोगले गर्दा होस्, घुँडा बिग्रिएको, जुन हामीले सामान्यतया घुँडा खिएको भन्छौँ, खिएको अवस्थामा त्यो घुँडाको खिएको पार्टलाई त्यहाँबाट त्यो खिएको हिस्सा हटाएर त्यसमाथि आर्टिफिसियल प्रोस्थेसिसहरू क्यापिङ गर्ने हो। हाम्रो समाजमा एउटा भ्रम के छ भने घुँडा फेर्नु भनेको टोटल हामीले हड्डी नै फेर्ने होइन, त्यस्तो होइन। जसरी हामीले दाँत बिग्रिँदाखेरि डेन्टल क्यापिङ गर्छौँ, बिग्रिएको हिस्सालाई खुर्केर त्यसमाथि एउटा पेनलेस स्ट्रक्चर लगाउँछौँ। सिमिलरली घुँडाको जोड्नेको तीन पार्ट हुन्छ। एउटा माथिको फिमरको हड्डी हुन्छ, त्यसमा बिग्रिएको कार्टिलेज भनिन्छ। कार्टिलेजको एउटा प्रपर्टी के हुन्छ भने त्यो पुनः रिजेनेरेट हुँदैन, एकचोटि खिएको कार्टिलेज फेरि बनेर आउँदैन। अनि यो जोइन्ट बिग्रिनेको स्टेजेस हुन्छ। जब पेसेन्ट स्टेज 4मा पुग्छ, जब उसले आफ्नो दैनिकीमा नै अलिकति सामान्य हिँडडुलमा समस्या हुने, खुट्टा टेढो हुने, धेरै सुन्निने, अनि त्यसपछि सोसियली ह्यान्डिक्याप हुने, मलाई कतै जानु छ तर मेरो घुँडाको समस्याले म जान सक्दिनँ, ती अवस्थाहरूमा पेसेन्टलाई पुनः एउटा नयाँ जीवन दिन सकिन्छ। त्यसको माध्यम हो जोइन्ट रिप्लेसमेन्ट, जसमा त्यो बिग्रेको कार्टिलेज भएको हिस्सालाई हामीले खुर्किने, बोथ माथिको हड्डी टिबियाबाट पनि फिमरबाट पनि, अनि बिचमा एउटा इन्सर्ट हुन्छ। अनि त्यसपछि पेसेन्टको जोइन्ट रिप्लेसमेन्ट पछि जीवन एकदम राम्रो हुन्छ।